उत्तर बाल्यावस्था। सबैभन्दा पहिले उत्तर बाल्यावस्थाका विशेषताहरु। यो चाहिँ 6 वर्षदेखि 12 वर्षसम्मको उमेर अवधि हो। बालबालिकाहरूको 6 देखि 10-12 वर्षसम्मको उमेर अवधिलाई उत्तर बाल्यावस्था भनिन्छ। र उत्तर बाल्यावस्थालाई आमाबुवाहरूले गरेको नामाकरण नेम युज्ड बाई प्यारेन्ट्स चाहिँ पहिलो कुरा छ समस्यापूर्ण वा दुःखपूर्ण उमेर, ट्रबलसम एज। त्यसरी बुवा आमाहरूले भन्छन् यो उमेरलाई लापरवाही तथा फोहोरी उमेर, स्लोप एज, झगडालु उमेर, क्वारलसम एज भनेको नमान्ने, आफ्नै कुरामा ढिप्पी गर्ने, त्यसो भएकोले यो उमेरलाई चाहिँ झगडालु उमेर पनि भनिन्छ। यसले झगडालु उमेर, लापरवाही वा फोहोरी उमेर, समस्यापूर्ण वा दुःखपूर्ण उमेर भनेर अभिभावकहरूले आमा बुवाहरूले भन्ने गर्छन्। त्यसै गरी शिक्षाविदहरूको नामाकरण चाहिँ यस प्रकार रहेको छ। शिक्षाविदहरूले भन्छन् यो चाहिँ प्रारम्भिक विद्यालय उमेर हो, एलिमेन्ट्री स्कुल एज अथवा स्कुल एज जान सुरु गर्ने, विद्यालय जान सुरु गर्ने उमेर हो। र यो चाहिँ नाजुक एवं संवेदनशील अवस्था हो, क्रिटिकल पिरियड हो। यो समयमा चाहिँ उनीहरूको शारीरिक, मानसिक, बौद्धिक विकासको लागि एकदमै ध्यान पुर्याउनु पर्ने अवस्था हुन्छ। त्यसै गरी उत्तर बाल्यावस्थाको विशेषताहरूमा मनोवैज्ञानिकहरूको नामाकरण नेम युज्ड बाई साइकोलोजिस्ट चाहिँ साइकोलोजिस्टहरूले भन्छन् यो चाहिँ बाल समूहको उमेर, ग्याङ एज अथवा बालबालिकाहरू चाहिँ आफ्नो समूह बनाउने, समूहमा खेल्ने, समूहमा हिँड्ने, समूहका कुराहरूलाई प्रधानता दिने यस्तो हुन्छन्। त्यसै गरी सृजनात्मक उमेर, क्रिएटिभ एज, यो समयका बालबालिकाहरू चाहिँ आफ्नै किसिमले सृजनात्मक खेलहरू खेल्ने, सृजनात्मक कार्यहरू गर्ने, सृजनात्मक कार्यहरूमा सहभागी हुने यस्ता कामहरू गर्दछन्। र खेल उमेर, प्ले एज, यो चाहिँ एकदमै समूह समूह बनाइकन खेल्ने अथवा यो चाहिँ खेल्ने उमेर हो। र सादृश्यताको अवस्था, स्टेट अफ एनालोजी, यो चाहिँ एउटा सपना देख्ने हैन खालको उमेर हो भनेर मनोवैज्ञानिकहरूले भन्ने गरेका छन्। र खुसीको उमेर, ह्याप्पी एज, र उनीहरूले आफूले गरेका कामहरूमा, आफूले गरेको उपलब्धिहरूमा चाहिँ उनीहरू खुसी बनाउने हुन्छन्, त्यसैले यसलाई खुसीको उमेर पनि भनिन्छ। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू, developmental task of late childhood. विकासात्मक कार्यहरू चाहिँ के के हुन्छन् त? विकासात्मक कार्यहरूमा व्यक्तिगत आत्मनिर्भरताको लागि अघि बढ्नु, बालबालिकाहरू चाहिँ व्यक्तिगत रूपमा आत्मनिर्भर बन्दै जान्छन्, आफ्नो कुराहरू आफै गर्न सक्ने, स्वावलम्बी बन्दै जान्छन्। अनि बिस्तारै पढाइ, लेखाइ र गणित सम्बन्धी मौलिक सिपहरूको विकास हुँदै जान्छ। त्यसै गरी साधारण खेलहरूका लागि आवश्यक शारीरिक सिपहरु सिक्न थाल्छन्, उनीहरू आवश्यक सिपहरु सँगसँगै उनीहरू खेलहरू खेल्न थाल्छन्। र आफ्नो उमेरका साथीहरूसँग मिलिजुली काम गर्न सक्नु, यो पनि उत्तर बाल्यावस्थाको विकासात्मक कार्य हो। त्यसै गरी केटाहरू र केटीहरूको भूमिका अथवा यौन विविधता अलग अलग छुट्याउन सक्ने, केटाहरू केटाहरूसँग मिल्ने, केटीहरू केटीसँग मिल्ने र केटाले गर्नुपर्ने काम केटीहरूले नगर्ने तथा केटीहरूको काम केटाहरूले नगर्ने, यो आफ्नो लैङ्गिक भूमिका आफैले छुट्याउन सक्दछन् र सोही अनुसार सहभागी पनि हुन्छन्। अनि त्यसरी स्वतन्त्र रूपमा सोच्न वा विचार गर्न र हिँडडुल गर्न सक्नु, यो पनि उत्तर बाल्यावस्थाको विकासात्मक कार्य हो। त्यसै गरी सामाजिक संस्थाहरू, समूहहरूप्रति सकारात्मक भावनाको विकास गर्नु, ती समूहहरूमा सहभागी हुनु, समूहका कार्यहरू प्रति चासो व्यक्त गर्नु, यो कुरा चाहिँ उत्तर बाल्यावस्थामा हुने गर्छ। त्यसै गरी नैतिकता, विवेक र मूल्य मान्यताको विकास हुन्छ, हैन। नैतिकता, के सही के गलत, के गर्न हुने के गर्न नहुने, हाम्रो आफ्नो सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता आदिबारे उनीहरूको धारणा विकास हुँदै जान्छ। र सामाजिक क्रियाकलापहरूमा सहजतापूर्वक समायोजित हुन्छन्, विभिन्न प्रकारका समाजमा हुने क्रियाकलापहरूमा उनीहरू सहभागी हुन सक्छन्, हुन सुरु गर्छन्। र अब उत्तर बाल्यावस्थाका सिपहरू अथवा स्किल्स अफ लेट चाइल्डहुड, श्रेणीबद्ध कार्यहरू र प्रधानपनको विषय मुख्य कुरा छ। र श्रेणीबद्ध कार्यहरू चाहिँ के हुन्छन् त भन्दा बालबालिकाहरू कुनै पनि काम गर्दाखेरि सिलसिलाबद्ध रूपमा एकपछि अर्को क्रमबद्ध रूपमा गर्ने, सही वर्गीकरण गर्ने, श्रेणीबद्ध गर्ने यस्ता कुराहरू यसभित्र पर्छ। जस्तै आफ्ना लुगाहरू मिलाएर राख्ने, पट्याउने, कुचो लगाउने, साइकल चलाउने, नाच्ने, गाउने, चित्र बनाउने, डोरी खेल्ने, फुटबल खेल्ने, यस्ता कामहरू चाहिँ श्रेणीबद्ध कार्यहरू अन्तर्गत पर्दछन्। यो उत्तर बाल्यावस्थाका सिपहरू अन्तर्गत पर्दछ। र त्यसै गरी प्रधानपनको कुरा हुन्छ। प्रधानपन चाहिँ सामान्यतया बालबालिकाहरूले काम गर्दाखेरि कि त देब्रे हातको प्रधानता हुने अथवा देब्रे हातले गर्ने, कि त दाहिने हातले गर्ने, वा दाहिने हात वा दाहिने खुट्टा या त दाहिने खुट्टा या हैन या देब्रे खुट्टा, कुनै पनि एउटा पक्षको चाहिँ प्रधानता बढी हुने देखिन्छ, जसलाई चाहिँ हाते सिप र खुट्टे सिप भनेर पनि भन्न सकिन्छ। त्यसै गरी वातावरणको प्रभावले गर्दा सृजनात्मक सिपहरूको सामान्यतया केटीहरूमा बुन्ने, सिउने, पेन्टिङ गर्ने, पुतली खेल्ने, गट्टा खेल्ने, डोरी खेल्ने यस्ता कुराहरू हुन्छन्। भने केटाहरूमा चाहिँ उफ्रने, कुद्ने, बल खेल्ने हैन, फुटबल, भलिबल आदिमा सहभागी, ढुङ्गा हान्ने, गुच्चा खेल्ने यस्ता खालका क्रियाकलापहरूमा सहभागी भएको देखिन्छ। र उत्तर बाल्यावस्थाका सिपहरू चाहिँ स्किल्स अफ लेट चाइल्डहुड, स्वावलम्बी सिपहरू। स्वावलम्बी सिपहरूमा चाहिँ आफ्ना कामहरू आफै गर्न सक्ने, जस्तै आफ्नो खाना आफै खाने, लुगा लगाउने, आफै नुहाउने, काँटा चम्चा चलाउने, बल समाउने, फ्याँक्ने, साइकल चलाउने यस्ता सिपहरू चाहिँ विकास हुन्छ, जसको आधारशिला चाहिँ पूर्व बाल्यावस्थाबाटै बनेको हुन्छ अथवा पूर्व बाल्यावस्थादेखि नै यो स्वावलम्बीपनाका सिपहरू चाहिँ विकास हुँदै गएका हुन्छन्। त्यसै गरी सामाजिक सेवाका सिपहरू छ, सोसल हेल्प स्किल्स। सामाजिक सेवाका सिपहरूमा चाहिँ घरमा सरसफाइ गर्ने, आफ्नो ओछ्यान मिलाउने, लुगा धुने, पट्याउने, विद्यालयमा साथीहरूसँग मिलेर काम गर्ने अथवा खेलहरूमा विद्यार्थीहरूलाई अथवा साथीहरूलाई सहयोग गर्ने, छरछिमेकमा सहयोग गर्ने यस्ता सिपहरू पनि पूर्व बाल्यावस्थाबाटै विकास भएका हुन्छन्। पूर्व बाल्यावस्था नै यसको पनि आधारशिला हो। अनि विद्यालयका सिपहरू, जुन चाहिँ विद्यालयमा सिक्ने सिपहरू, जो चाहिँ बालबालिकाहरूले विद्यालयमा हासिल गर्ने विभिन्न सिपहरू पर्दछन् यस अन्तर्गत, जस्तै लेख्ने, पढ्ने, गणितको क्रियाकलापहरू गर्ने, नाच्ने, गाउने, चित्र बनाउने, पेन्टिङ गर्ने, विभिन्न सामानहरू बनाउने यस्ता कुराहरू बालबालिकाहरूले सिक्दै जान्छन्। र खेलका सिपहरूमा विशेष गरी प्लेइङ स्किल्सहरूमा चाहिँ हातले वा खुट्टाले खेल्ने खेलहरू, जस्तै बल खेल्ने, गुच्चा खेल्ने, गट्टा खेल्ने, डोरी खेल्ने, साइकल चलाउने यस्ता कामहरूमा अथवा यस्ता क्रियाकलापहरूमा बालबालिकाहरू सहभागी हुँदै जान्छन् र यस्ता सिपहरू चाहिँ विकास हुँदै जान्छन्। यी हुन् उत्तर।